भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय माँ लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ। साथीहरू, माता लक्ष्मीले यस्तो घरमा कहिल्यै प्रवेश गर्दैनन् जहाँ यी गल्तीहरू गरिन्छ। तपाईले नाक रगड्नुहोस् वा टाउको भित्तामा ठोक्नुहोस्, तर यी गल्तीहरूले माता लक्ष्मीलाई घर आउनबाट रोक्छन्। हरेक व्यक्तिको सुख समृद्धि घरका सबै काम गर्ने र प्रभुको ख्याल राख्नेमा निर्भर गर्छन्। तर केही यस्ता कामहरू छन् जुन महिलाहरूले गर्नु हुँदैन, किनभने यसले घरमा महालक्ष्मीको आगमनलाई रोक्छ। यी गल्तीहरूले गर्दा माता लक्ष्मी रिसाउनुहुन्छ। यदि तपाईले आफ्नो जीवनमा केही नयाँ सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यदि तपाईले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। अहिले नै सब्सक्राइब गरी घण्टी आइकन थिच्नुहोस्, किनभने हामी यस्ता धार्मिक जानकारीहरू सेयर गर्छौँ। अब सुरु गरौँ नम्बर 1, जो महिलाहरू सधैँ वासनामा डुबिरहेका हुन्छन्, अरूको कुराहरू काटिरहेका हुन्छन्, अरूको घरको कुराहरू गर्न मन पराउँछन्, उनीहरूको घरमा धनको हानि हुन्छ, परिवारमा कष्ट हुन्छ। गरुड पुराणका अनुसार यस्ता मानिसहरू सबै प्रकारको सुख, धन र सम्पत्तिबाट वञ्चित हुन्छन्। माता लक्ष्मीले यस्तो घरमा प्रवेश गर्दैनन्। नम्बर 2, जस घरमा महिलाहरूले झाडुलाई खुट्टाले लगाउँछन् वा ठोकेर सार्ने गर्छन् त्यहाँ कहिल्यै पनि माता लक्ष्मीको बास हुँदैन। यस्ता घरमा जीवनभर गरिबी रहन्छ। मानिन्छ कि झाडु देवी लक्ष्मीको बास भएको हुन्छ। नम्बर 3, यदि तपाईको घरकी महिलाहरूको बानी छ कि जुठा भाँडाहरू जुठै राखेर सुत्छन्, त्यस्तो घरमा सुख समृद्धि कहिल्यै आउँदैन। यो गरिबी र दुःखको कारण बन्न सक्छ, किनभने जुठा भाँडाहरूले श्राप दिन्छन्। त्यसैले राति चुलोमा जुठा भाँडाहरू नराख्नुहोला। नम्बर 4, जस घरकी महिलाले ढोका खोल्दा खुट्टाले ठोकेर खोल्छिन् वा बन्द गर्दा खुट्टाले खोल्छिन्, त्यहाँ माता लक्ष्मी रिसाउनुहुन्छ। माता लक्ष्मी त्यस्ता घरमा बस्नुहुन्न, त्यसैले यसलाई तुरुन्त रोक्नुहोस्। नम्बर 5, यदि तपाईँको घरकी कुनै महिलाले घरको ढोकामा बसेर भोजन गर्छिन् भने त्यो घरमा बर्बादी हुन्छ। हिन्दू शास्त्रमा यसलाई अशुभ मानिन्छ। बिना मतलब भोजन गर्नु, पतिको हैसियतभन्दा बढी खर्च गर्नु, यी सबैले घरमा विनाशकारी र बर्बादी ल्याउँछ। त्यसैले यो कुरामा सचेत रहनुहोस्। नम्बर 6, हप्तामा एकपटक नुन मिसाएको पानीले पोछा लगाउनुहोस्। यसले गर्दा माता लक्ष्मीको कृपा बनिरहन्छ। अधुरो सफाई गर्दा माता लक्ष्मी रिसाइरहनुहुन्छ। त्यसैगरी नम्बर 7, जस घरकी महिलाले राति वा साँझमा झाडु लगाउँछिन् त्यस्तो घर कङ्गाल हुन सक्छ। निश्चित रूपमा तपाईले यस्तो बानी छोड्नुपर्छ। माता लक्ष्मी रिसाउनुहुन्छ, किनभने यो समयमा माता लक्ष्मीको आराम गर्ने समय हो। नम्बर 8, यदि घरकी महिलाले ढिलो समयसम्म सुत्ने बानी छ त्यो घर र परिवारमा चाँडै नै दुःखहरू आउन सक्छ। ढिलो समयसम्म सुत्ने र बिहान ढिलो उठ्नाले उसको परिवारमा चाहिँ असफलताहरू बन्न सक्छ। माता लक्ष्मीले यिनीहरूको साथ कहिल्यै दिँदैनन्। नम्बर 9, जो महिलाहरू बिहानै चाँडै उठेर आफ्नो आँगन सफा गर्दैनन् यस्तो घरमा देवी लक्ष्मी कहिल्यै प्रवेश गर्दैनन्। घरकी महिलाहरूले बिहान उठेपछि आँगनमा पानी छर्कनुपर्छ, थोरै गङ्गाजल छर्किनुपर्छ र घर सफा राख्नुपर्छ। यस्तो घरमा माता लक्ष्मी प्रवेश गर्छन्। घरमा गङ्गाजल छर्किने गरेकोले देवी लक्ष्मी र समस्त देवी देवताहरू अवश्य नै बस्छन्। साथीहरू, भनिन्छ कि महिलाहरूलाई बुझ्न धेरै गाह्रो काम हो, किनभने उनीहरू महिलाहरू पुरुषहरूको सफलताको कारक बन्छन्। एउटी महिला एउटी बहिनी, आमा, दिदी, पत्नी र साथीको रूपमा हेर्छौँ र उनीहरूले आफ्नो हरेक भूमिका उत्तिकै राम्रोसँग निभाउँछन्। हामी यो पनि जान्छौँ कि महिलाका सुन्दर लहराउँदा कपालहरूले न केवल उनीहरूको सुन्दरतालाई उजागर गर्छ, तर उनीहरूको राम्रो भाग्य पनि देखाउँछ। त्यसैगरी समुद्रिक शास्त्रमा महिलाहरूका कपालहरूको बनावट र यसको बारेमा पूर्ण जानकारी दिएको छ। कपालहरूको बनावट र रङको आधारमा नै उनीहरूको स्वभाव पहिचान गर्न सकिन्छ। कुनै पनि महिलाका कपालहरूलाई हेरेर उनीहरूको व्यक्तित्व र स्वभावको अनुमान लगाउन सकिन्छ। तर महिलाहरूका लागि चिन्ताको विषय तब बन्छ जब उनीहरूको कपालहरूको बनावट गलत हुन्छ। शास्त्रहरूमा यस्ता कपालहरूलाई शुभ मानिँदैन। त्यसैले आउनुहोस् जानौँ साथीहरू। नम्बर 1, सबैभन्दा कम बाल अर्थात् पातला कपालहरूको बारेमा। ज्योतिष शास्त्रमा मानिन्छ कि जस महिलाको कपालहरू पातलो छ उनीहरू धेरै समस्याहरूको सामना गर्छन्। ज्योतिष शास्त्रमा महिलाहरूको कपाल टुट्छ भने त्यसलाई अशुभ मानिन्छ। यस्ता महिलाहरू जहाँसुकै उनीहरूले त्यसलाई चाँडो सफलता प्राप्त गर्न सक्दैनन्। यस्ता कपाल भएकी महिलाहरू कुनै न कुनै रोगले पीडित भएका हुन्छन्। त्यसैगरी नम्बर 2, लामा र घुमाउरा कपालहरू। ज्योतिष शास्त्रमा यस्ता बालहरूलाई धेरै नै महत्त्वपूर्ण मानिन्छ। शास्त्रहरूमा भनिएको छ कि लामा र घना अर्थात् बाक्ला कपालहरूले क्षमतालाई प्रतिनिधित्व गर्छ। यस्ता कपालहरू साक्षात् माता लक्ष्मीको प्रतीक हुन्। लामा र घुमाउरा कपाल भएकी महिलाहरूको सुन्दरता बढी देखिन्छ। साथै यस्ता महिलाहरू जस्तोसुकै जेसुकै काम गर्छन् त्यो काममा सक्सेस हुन्छन्, धन सम्पत्ति कमाउँछन् भन्ने छ। नम्बर 3, कपालहरू बारम्बार टुट्ने। जस महिलाहरूको कपालहरू बारम्बार टुट्छन् यो शुभ लक्षण होइन। ज्योतिष शास्त्रमा यदि कुनै पनि महिलाको कपाल सधैँ झर्छ भने उनीहरूको आर्थिक ऋणहरू बढ्छ भन्ने छ। त्यसैले यी लक्षणहरूलाई व्यवस्था नगर्नुहोला। त्यसैगरी नम्बर 4, जमिनमा फालिएको कपालले नकारात्मक ऊर्जालाई आकर्षित गर्छ। प्राय देखिन्छ कि जब कुनै महिलाहरूले कपाल टुट्छ अर्थात् कपाल कोर्छन्, उनीहरूले जमिनमा नै फाल्छन् र व्यवस्था गर्छन्। यसले गर्दा कुनै गलत व्यक्तिको हातमा पुग्न सक्छ जसकोले गलत प्रयोग गर्न सक्छ, अर्थात् टुनामुनाहरू गर्न सक्छ, जुन तपाईँको परिवारका लागि खतरनाक हुन्छ। यहाँसम्म कि उसको मृत्युको जाल पनि बुन्न सक्छ। त्यसैले सतर्क रहनुहोस्। आफ्ना टुटेका कपालहरू कुनै अन्जान व्यक्तिलाई नदिनुहोस्। टुटेका कपालहरूलाई यताउता नफ्याँक्नुहोस्। कुनै चिजमा बाँधेर राख्ने गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। यसमा नै तपाईँको लागि भलाइ छ। नम्बर 5, महिलाहरूको कपालहरू र उनीहरूको एउटा गल्तीले सम्पूर्ण परिवारलाई बर्बाद पार्न सक्छ। शास्त्रहरूका अनुसार साँझको समयमा तपाईँ एकान्तमा हुनुहुन्छ भने तुरुन्त आफ्नो टाउकोमा केही कपडाहरू राख्नुहोस् र सुत्दाखेरि पनि त्यसै नसुत्नुहोस्, टाउकोमा सानो रुमालहरू बेर्ने गर्नुहोस्। यसले गर्दा खराब आत्माहरू तपाईमाथि हाबी हुन सक्दैन। साथीहरू, नजरबाट बच्नका लागि आफ्नो लामा र घना बालहरूको बारम्बार प्रदर्शन नगर्नुहोस्। यसले तपाईलाई बर्बादी गर्न सक्छ। यस्तो अवस्थामा तपाईलाई कसैको भयानक नजर लाग्न सक्छ। नजर एउटा रोग हो जसले पत्थर पनि टुट्न सक्छ। तपाई त एउटा साधारण मानिस हुनुहुन्छ, यो कुरामा विशेष ख्याल राख्नुहोला। त्यसैगरी हरेक पत्नीले आफ्नो घरको आम्दानीको ध्यान राखेर खर्च गर्नुपर्दछ र बजेट बनाउनुपर्छ। यदि तपाई पैसाको मामलामा समझदार हुनुहुन्न भने यसले तपाईलाई पछि महँगो पर्न सक्छ। लगातार तपाईले महँगा चिजहरूको खरिद गर्नुहुन्छ तर त्यो तपाईसँग कर्जा लिएर खरिद गर्नुहुन्छ भने तपाईको पति कर्जामा डुब्न सक्नुहुन्छ। यसले उनमा तनावहरू बढाउन सक्छ। यस्तो अवस्थामा तपाई र पति बीच मनमुटाव हुन सक्छ। अब आफ्नो धारणाको रूपमा मान्नुहोस् कि तपाईले चाहिँ महँगो ब्याग किन्न चाहनुभएको थियो र तपाईले किन्न सक्नु भएन, तर तपाईको पतिको मनमा नै तपाईको प्रशंसा गर्छन् कि उनले उनको सम्मान गर्नुभयो, अर्थात् तपाईले चाहिँ त्यो ब्याग नकिनेर आफ्नो पतिको सम्मान गर्नुभयो। उनले तपाईलाई जे उपलब्ध गराउँछन् त्यसमा तपाई खुसी हुनुहोस्। यसले एकअर्काप्रति प्रेम र सम्मान बढाउँछ। जस घरमा पति पत्नी बीच प्रेम हुन्छ, माता लक्ष्मी सधैँ त्यस्ता घरमा कृपा बसाइराख्नुहुन्छ। त्यसैले यस कुरामा विशेष ख्याल राख्नुहोला। तपाईको कार्यस्थलको स्थिति, तपाईले गरिरहनु भएको कार्य, नोकर्नीको खराब काम, यदि तपाईले यी सबै कुरा बारम्बार सिकायत गर्नुहुन्छ भने यसले पनि तपाईको सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। घरकी महिलाले घरमा बारम्बार हरेक कुराहरूमा किचकिच गर्छिन्, त्यो परिवारको सदस्यहरूमा मानसिक तनाव बढ्न सक्छ। धेरै पटक आफ्नो जीवनको आलोचना हुनु सही होइन, तर पनि तपाईले आफ्नो पतिको सामुन्ने हरेक कुराहरू बुझे जस्तो गर्नुहोस्, उसलाई सम्मान गरे जस्तो गर्नुहोस्, उसको मनमा पनि नकारात्मक छवि नहोस्, जसले गर्दाखेरि तपाईको परिवारमा सुख शान्ति र समृद्धि छाउन सक्छ। त्यसो भए साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट अवश्य गर्नुहोला। यो भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आज हामीले तपाईहरूलाई माता लक्ष्मी कस्ता घरमा आउनुहुन्न, के गर्दाखेरि माता लक्ष्मी आउनुहुन्न, के गर्दाखेरि तपाईको परिवारमा समस्याहरू हुन सक्छ भन्ने विषयमा जानकारी गरायौँ। तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि तपाई पनि आफ्नो घरमा माता लक्ष्मीको बास होस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, ओम नमः शिवाय।